हरेक मानिस सफल हुन चाहन्छ, हरेक मानिस धनी बन्न चाहन्छ, तर चाहँदैमा सफल हुने भए संसारका कोही पनि मानिस असफल र गरिब हुँदैन थिए होला। तपाई हामी सबैले सुनेका छौँ, कोही मानिस जिरोबाट करोडपतिसम्म भएका छन् र कोही मानिस रातारात करोडपतिबाट रोडपति पनि भएका छन्। धनी मानिस झन धनी बन्दै गएका छन्, गरिब मानिस झन गरिब बन्दै गएका छन् र मध्यमवर्गीय बीचमै अड्किरहेका छन्। यस्तो किन हुन्छ होला? धनी मानिससँग त्यस्तो के छ जसले गर्दा ऊ दिन दुई गुणा रात चौगुणा कमाउँछ? आजको भिडियोमा म तपाईसँग यही विषयमा चर्चा गर्नेछु। खाली पर्स भर्ने, खाली ब्याङ्क अकाउन्ट भर्ने 7वटा तरिकाको बारेमा बताउनेछु। आजको भिडियो हरेक व्यक्तिले हेर्नै पर्ने खालको छ। चाहे तपाई महिनाको 10,000 कमाउनुहोस् वा महिनाको लाख, चाहे तपाई जागिर गर्दै हुनुहुन्छ वा आफ्नै व्यापार व्यवसाय, तपाई जुनसुकै क्षेत्रमा भए पनि आजको यो भिडियो पूरा हेर्नुहोला। म एउटा कुराको ग्यारेन्टी दिन्छु, यदि यो भिडियो पूरा हेर्नुभयो र भिडियोमा भनेका 7 तरिकाहरूको पूर्ण रूपले पालन गर्नुभयो भने अबको 10 वर्षमा तपाईसँग भएको सम्पत्ति, धन, रुपैयाँ 10 गुणाले बढेर जानेछ। यदि मैले यो 7 तरिका आजभन्दा 10 वर्ष अघि थाहा पाएको थिएँ भने आज मेरो इम्प्याक्ट नै छुट्टै हुने थियो। मैले त्यो तरिका थाहा पाउन 10 वर्ष ढिलो गरेँ। तपाईँहरू नगर्नुहोस्। भिडियो सुरु गर्नुभन्दा पहिले तपाईँको लागि एउटा टास्क छ। यो भिडियोलाई यहीँनिर पज गरेर तपाईँसँग अहिले तपाईँको पर्समा, गोजीमा र तपाईँको ब्याङ्क अकाउन्टमा कति पैसा छ त्यो टोटल गरेर एउटा डायरीमा लेख्नु होला। अनि मैले यो भिडियोमा भनेको 7 तरिकाहरू पनि तपाईँले त्यही डायरीमा टिपेर राख्नु होला। मैले तपाईँलाई 10 वर्षमा 10 गुणा हुन्छ भनेको छु नि, यो 7 नियमहरू पुरा गरेर पुरा सुनेर पालन गर्नुहोला र 10 वर्षपछि त्यो डायरीमा तपाईँसँग 10 वर्ष पहिले भएको अमाउन्ट हेर्नुहोला। 10 गुणा मात्र होइन, 100 गुणा वृद्धि भएको पाउनुहुनेछ। ल सुरु गरौँ आजको विषयवस्तु, खाली पर्स भर्ने 7वटा तरिका। साथीहरू, आज म तपाईँहरूलाई विश्व प्रख्यात लेखक जर्ज क्लासनद्वारा आर्थिक सफलता प्राप्त गर्नको लागि लेखिएको किताब the richest man in बेबिलोनमा उल्लेख गरिएको खाली पर्स भर्ने 7वटा तरिकाहरूको बारेमा पालै पालो बताउनेछु, उदाहरणसहित। The richest man in Babylon international best seller book हो। हुन त यो किताबलाई उपन्यास जसरी लेखिएको छ, तर धनी हुने जुन तरिकाहरू यो पुस्तकमा लेखिएका छन् ती चाहिँ वास्तविक छन्। यो बुक चाहिँ म तपाईँ हामी सबैलाई हाइली रिकमेन्ड गर्छु। यदि तपाईँ पनि आर्थिक सफलता प्राप्त गर्न चाहनुहुन्छ, धनी बन्न चाहनुहुन्छ भने धन कमाउने नियमहरू जान्नुपर्ने हुन्छ र धन कमाउने नियमहरू जान्न चाहनुहुन्छ भने यो किताब अवश्य पढ्नुहोला। यो किताबलाई नेपालीमा पनि अनुवाद गरिएको छ र नेपालीमा यो किताबको नाम बेबिलोनको सबैभन्दा धनी मानिस राखिएको छ। यदि तपाईँलाई बुक पढ्न झ्याउ लाग्छ भने तल कमेन्ट बक्समा लेख्नुहोला। म तपाईँको लागि यो बुकको पुरै अडियो एक्सप्लेनेसन लिएर आउनेछु। खाली पर्स भर्ने पहिलो तरिका, आफ्नो आम्दानीको 10% आफ्नो लागि राख्नुहोस्। तपाईँलाई अचम्म लाग्यो होला है, आफूले कमाएको पैसा त आफ्नै हो नि, त्यसमा 10% आफ्नो लागि राख्नुहोस् भनेर के भनेको होला? के अब कमाएको 90% चाहिँ बाटोतिरै बाँडेर आउनु त? होइन, त्यस्तो होइन। म तपाईँलाई बुझाउँछु है साथीहरू, पैसा त हामीले कमाउँछौँ, थोरै कमाउला धेरै कमाउला, तर कमाउन त कमाउँछौँ नै। हामीले कमाएको त्यो पैसा 100% हामी आफ्नै हो त? होइन। त्यो पैसा त हामीले तरकारीवालाको लागि कमाइदिएका हुन्छौँ, त्यो पैसा त हामीले रासनवालाको लागि कमाएका हुन्छौँ, त्यो पैसा त हामीले पेट्रोल पम्पवालाको लागि पनि कमाएका हुन्छौँ, त्यो पैसा त हामीले कपडा पसलेको लागि कमाएका हुन्छौँ, त्यो पैसा हामीले हाम्रो बालबच्चाको फी तिर्न स्कुलको लागि कमाएका हुन्छौँ, त्यो पैसा हामीले हाम्रो घरबेटीलाई घर भाडा बुझाउन कमाएका हुन्छौँ, होटलवालाको लागि कमाएका हुन्छौँ, होइन त? तपाईँले अरू कसको लागि कमाइदिनु भएको छ? तल कमेन्ट बक्समा लेख्नुहोला। हामीले जति पनि पैसा कमाउँछौँ त्यो कुनै न कुनै शीर्षकमा खर्च गर्छौँ नै। त्यसैले तपाईँ धनी बन्न चाहनुहुन्छ भने त्यसको पहिलो खुड्किला हो, आफूले जति कमाउनुहुन्छ त्यसको 10% बचत गर्नुहोस्, आफ्नो लागि राख्नुहोस्। त्यो पैसा केही पनि कुरामा खर्च नगर्नुहोला। फेरि भन्नुहोला 10% मात्रै किन, मेरो त 50% नै बचत हुन्छ। तर त्यो 50% पनि के को लागि बचत हुन्छ त? भोलि घर बनाउन, जग्गा किन्न, घुम्न जान, यो गरेपछि तपाईँसँग तपाईँको पैसा खोइ त? आफ्नो लागि 10% बचत गर्नुहोस् भन्नुको मतलब मात्र 10% बचत गर्नुहोस् भनेको होइन। बचत त जति सक्नुहुन्छ त्यति गर्नुहोस्, तर 10% चाहिँ छुट्टै आफ्नो लागि केही कुरामा पनि खर्च नगर्ने गरेर बचत गर्नुहोस्। र जब हाम्रो बचत ठुलो हुन्छ, त्यो बचत हामीले हामीलाई इन्कम हुने कुनै कुरामा इन्भेस्ट गर्न, लगानी गर्न सकौँ। चाहे तपाईँको आम्दानी 5,000 होस् वा 5 लाख, आफ्नो आम्दानीको 10% रकम आफ्नो लागि बचत गर्नुहोस्। दोस्रो तरिका, खर्चलाई नियन्त्रण गर्नुहोस्। साथीहरू, हामी मध्ये कतिजना यस्तो छौँ जसलाई लाग्छ अहिले त इन्कम थोरै छ, के बचाउनु, पछि मजाले कमाउन त थालौँ अनि गरौँला नि बचत। तपाईँहरूलाई म एउटा कुरा बताउँछु, हाम्रो खर्च सधैँभरि हाम्रो आम्दानीको अनुपातमा बढिरहन्छ। जबसम्म हामीले यसलाई रोक्ने प्रयास गर्दैनौँ तबसम्म जतिसुकै कमाए पनि बचत त जिरो। यसको ज्वलन्त उदाहरण म आफै छु। हिजो मैले महिनाको 3000 कमाउँदा पनि जिन्दगी मजाले चलिरहेको थियो। आज राम्रै कमाउँछु तर पनि पैसा कता कता चुइन्छ चुइन्छ। मलाई यो कुरा सिक्न धेरै समय लाग्यो कि कमाइ जति छ त्यही अनुसार बचत गर्नुपर्छ। मलाई समय लाग्यो, तपाईँलाई नलागोस्। आफ्नो खर्चलाई नियन्त्रण गरेर बचत गर्न सिक्नुहोस्। यसका लागि हामीले आवश्यक खर्च र आफ्नो इच्छाहरूको बिचको फरक छुट्याउन सक्नुपर्छ। तपाईँलाई लाग्छ होला भोलि राम्रो आम्दानी हुन थालेपछि म मेरो सबै इच्छाहरू पूरा गर्छु। तर यो सम्भव नै छैन, किनकि एउटा कुरा सबैले बुझ्नुहोला, जति तपाईँको आम्दानी बढ्छ त्यति नै तपाईँको इच्छाहरू पनि बढ्न थाल्छ। त्यसैले खर्चलाई नियन्त्रण गर्न आफ्नो आवश्यकता र आफ्नो इच्छाहरूको बीच फरक थाहा पाउनुपर्छ। आवश्यकता भनेको के हो? जुन चिज तपाईँलाई नभई भएको छैन, जुन चिज तपाईँलाई एकदमै जरुरी छ त्यो आवश्यकता हो र त्यो चिज तपाईँले किन्नुभयो भने त्यो आवश्यक खर्च। र जुन चिज तपाईँलाई नहुँदा नै चलिरहेछ, नहुँदा पनि तपाईँलाई खासै समस्या छैन, तर तपाईँलाई त्यो चिज किन्न मन लागिरहेछ, मन परिरहेछ भने त्यो चिज तपाईँको इच्छा। यो फरक बुझेर तपाईँले खर्च गर्न सिक्नुभयो भने तपाईँको खर्च आफै नियन्त्रणमा आउँछ। र नभुल्नुहोस् है, तपाईँले आवश्यक खर्च पनि आफ्नो आम्दानीको 90% गर्नु छ। खाली पर्स भर्ने तेस्रो तरिका हो पैसालाई काममा लगाउन सिक्नुहोस्। साथीहरू, 2076-77 सालमा विनोद चौधरीले नोबेल ब्याङ्कबाट मात्रै लगभग 1 अर्ब 32 करोड रुपियाँ आम्दानी गरे। तर यो पैसा उनले नोबेल ब्याङ्कमा गएर काम गरेर कमाएका थिएनन्। यो 1 अर्ब 32 करोड रुपियाँ उनले लगानी गरेको पैसाले उनको लागि कमाइदिएको थियो। मतलब विनोद चौधरीले पैसालाई काममा लगाएर पैसा कमाए। तपाईँ पनि यो कुरा दिमागमा हाल्नुहोस्। यदि तपाईँ धनी बन्नु छ भने तपाईँले पैसाको लागि काम गरेर कहिल्यै पनि धनी बन्न सक्नुहुन्न। धनी बन्नको लागि पैसालाई काममा लगाउन सक्नुपर्छ। अब पैसालाई कसरी काममा लगाउने? लगानी गरेर। मैले सुरुमा आफ्नो आम्दानीको 10% रकम आफ्नो लागि बचाउनुहोस् भनेको थिएँ नि, हो त्यही महिनाको 10-10% गरेर बचाएर राखेको रकम इन्भेस्ट गर्नुहोस्, लगानी गर्नुहोस्। जब तपाईँसँग लगानी योग्य रकम जम्मा हुन्छ त्यसलाई केहीमा लगानी गर्नुहोस् जसले तपाईँलाई केही आम्दानी दियोस् र त्यसरी आएको आम्दानीलाई फेरि लगानी गर्नुहोस्। अब केमा लगानी गर्ने यो चाहिँ आफै खोज्नुहोस्, बुझ्नुहोस् केमा लगानी गर्दा फाइदा हुन्छ। फेरि हचुवाको भरमा आफूलाई ज्ञान नै नभएको विषयमा अरूले भनेको भरमा धेरै फाइदा हुन्छ भनेर झ्याम्मै लगानी चाहिँ नगरिहाल्नु होला। लगानी गर्नु पहिला आफूले केमा लगानी गर्दैछु राम्रोसँग बुझ्नुहोस्। आफूसँग जम्मा भएको पैसा लगानी गर्ने सबैभन्दा सजिलो तरिका हो पैसा ऋणमा दिएर ब्याज कमाउने। ऋण दिने बेलामा चाहिँ विचार गर्नु होला है, होइन भने ब्याजको लोभमा पर्दा सामा पनि पच गर्दैला। अब चर्चा गरौँ चौथो तरिकाको, आफ्नो पुँजीको रक्षा गर्नुहोस्। जब तपाईँसँग धन जम्मा हुन थाल्छ तपाईँलाई धेरै नयाँ अवसरहरूले बोलाउन सुरु गर्छन्। तपाईँलाई धेरै राम्रो ठाउँमा इन्भेस्ट गरेर टन्नै नाफा कमाउँछु जस्तो लाग्छ। तपाईँका साथीहरू, तपाईँका आफन्तहरू सल्लाह दिन थाल्छन्, यहाँ लगानी गर, धेरै फाइदा छ, टन्नै नाफा हुन्छ। हो, यो धेरै नाफा भन्ने शब्दबाट तपाईँ बस्नुहोला। साथीहरू, लगानीको पहिलो सिद्धान्त हो आफ्नो मूलधनको सुरक्षा। यदि आफ्नो मूलधन नै डुब्ने खतरा छ भने यस्ता कुरामा लगानी नगर्दा नै उचित हुन्छ। यसले फरक पार्दैन कि त्यहाँ लगानी गर्दा जतिसुकै फाइदा होस्। आफ्नो पैसा लगानी गर्नुभन्दा पहिले आफूले जेमा लगानी गर्न लागेको हो त्यसको बारेमा पूर्ण रूपले राम्रोसँग बुझ्नुहोस्, विचार गर्नुहोस्। लगानी गर्नु पहिले नै आफ्नो लगानी फिर्ता आउँछ वा नआउन नि सक्छ यो कुरा निर्धक्क हुनुहोस्। फिर्ता आउँछ भने ढुक्कले लगानी गर्नुहोस्, फिर्ता नआउन नि सक्छ जस्तो लाग्छ भने लगानी नगर्नुहोस्। जस्तै कसैलाई ऋण दिँदै हुनुहुन्छ भने उसमा तपाईँको ऋण तिर्न सक्ने क्षमता छ कि छैन, उसले पहिला पहिला अरूबाट लिएको पैसा तिरेको छ कि छैन विचार गर्नुहोस्। होइन भने थाहै नपाई आफ्नो मेहनतको कमाई तपाईँले उसलाई पुरस्कार स्वरूप दिइरहेको पनि हुन सक्नुहुन्छ। चौथो तरिकापछि पालो पाँचौं तरिकाको, आफ्नो घरको लागि लगानी गर्नुहोस्। धेरै मानिसहरूले भनेको सुनिन्छ, घरमा लगानी गर्ने भनेको त पैसा फ्रिज गर्ने मात्र हो, घरमा लगाउने पैसा बरु व्यापारमा लगायो भने पैसा त कमाइन्छ। यो कुरा त्यस्ता मान्छेहरूले भन्छन् जोसँग घर किन्न पैसा हुँदैन। आफ्नो मनलाई खुसी बनाउन उनीहरूले यो कुरा भन्छन्। साथीहरू, धन कमाउने, धनी बन्ने भनेको आफ्नो सन्तुष्टिको लागि हो, आफ्नो खुसीको लागि हो। तपाईँले जतिसुकै कमाए पनि तपाईँ भाडाको घरमा बस्नुहुन्छ भने तपाईँ कदापि पूर्ण रूपले सन्तुष्ट हुन सक्नुहुन्न, किनकि मानिसको जीवनमा पहिलो सन्तुष्टि भनेकै घर हो। दिनभरि काम गरेर साँझ भाडाको घरमा जानुमा र दिनभरि काम गरेर साँझ आफ्नै घरमा जानुको फरक तपाईँले सजिलै महसुस गर्न सक्नुहुन्छ। फेरि घरमा लगानी गर्नु भनेको आफ्नो मासिक आम्दानी बचत गर्नु पनि हो। हामीले हाम्रो मासिक आम्दानीको 25 देखि 30% घर भाडाको रूपमा बुझाइरहेका हुन्छौँ। अब आफ्नै घर भयो भने हाम्रो बचत 10%बाट बढेर कम्तीमा पनि 30% त सजिलै पुग्छ नि, होइन? फेरि अचेल घर बनाउनु पनि त खासै गाह्रो छैन। पहिला जग्गा किन्नुहोस् अनि त्यही जग्गालाई ब्याङ्कमा राखेर घर बनाउनुहोस् र जुन पैसा पहिले घर भाडा तिर्नुहुन्थ्यो त्यही पैसालाई ब्याङ्कको किस्ताको रूपमा बुझाउन सुरु गर्नुहोस्। खाली पर्स भन्ने छैटौँ तरिका हो आफ्नो भविष्यको सुरक्षा गर्नुहोस्। अब यो तरिकाले तपाईँ बुढो हुन्जेलसम्म तपाईँको पर्स वा ब्याङ्क अकाउन्ट कसरी मोटो राख्ने भन्ने सिकाउँछ। यदि तपाईँको मृत्यु भइहाल्यो भने पनि यो तरिकाले तपाईँको परिवारको भविष्यको सुरक्षा गर्छ। यसका लागि मैले तीनवटा तरिका तपाईँहरूलाई बताउँछु। एक, भविष्यको लागि जग्गामा लगानी गर्नुहोस्। आज तपाईँसँग केही पैसा जगेडा छ भने त्यो पैसा जग्गामा लगानी गर्नुहोस्, जुन जग्गाले तपाईँ र तपाईँको परिवारको भविष्य सुरक्षित गर्नेछ। साथीहरू, संसारमा कुनै पनि चिज किनेपछि त्यसको मूल्य सधैँ बढिरहन्छ भने त्यो चिज जग्गा मात्रै हो।
आज तपाईँले कुनै ठाउँमा जग्गामा लगानी गर्नुभयो भने आगामी 10 वर्षमा त्यो जग्गाको दाम 10 गुणासम्म वृद्धि हुनेछ। त्यसैले आफूसँग भएको जगेडा पैसा जग्गामा लगानी गर्नुहोस्। 2, मासिक 5% रकम भविष्यको लागि राख्नुहोस्। तपाईँ कुनै ब्याङ्कमा फिक्स्ड डिपोजिट अकाउन्ट खोल्नुहोस्, कम्तीमा पनि 20 वर्षको लागि, र हरेक महिना आफ्नो आम्दानीको 5% रकम त्यो अकाउन्टमा जम्मा पार्नुहोस्। यसरी 20 वर्षसम्म नियमित जम्मा पार्दा तपाईँसँग 20 वर्षपछि मोटो रकम हुनेछ। तपाईँ र तपाईँको परिवारको भविष्य यसले सुनिश्चित गर्नेछ। 3, जीवन बिमा गर्नुहोस्। साथीहरू, हाम्रो जीवनको कुनै भरोसा छैन, कतिखेर के हुन्छ भन्नै सकिँदैन। कतिपय अवस्थामा तपाईँ नरहँदा तपाईँको परिवार सोझै सडकमा आउन सक्छ। त्यसैले परिवारको भविष्यको सुरक्षाको लागि आफ्नो जीवन बिमा गर्नुहोस्। फेरि बिमा गर्दा कुनै घाटा पनि त छैन। तपाईँको बिमा अवधिभर तपाईँलाई केही नभए त्यो बिमा गरेको रकम तपाईँलाई फिर्ता आउँछ नै। यदि तपाईँ जीवन बिमा किन गर्ने विस्तृतमा बुझ्न चाहनुहुन्छ भने तलको कमेन्ट बक्समा लेख्नुहोला। म अर्को भिडियोमा बिमाको बारेमा राम कहानी इतिश्री सबै वर्णन गर्नेछु, सबै बताउनेछु। र अन्त्यमा खाली पर्स भन्ने सातौं तरिका हो, आफ्नो आम्दानीको क्षमता बढाउनुहोस्। साथीहरू, यो सातौं तरिकामा पैसाको बारेमा भन्दा पनि म तपाईँको बारेमा चर्चा गर्नेछु। मानौ तपाईँको एउटा साथी तपाईँसँग ऋण माग्न आयो अनि तपाईँले उसलाई सोध्नुभयो, तँलाई किन पैसा चाहियो यार, कमाइरहेछस् त। अनि उसले तपाईँलाई भन्यो, यार मेरो खर्च आम्दानी भन्दा ठुलो छ यार, जति कमाउँछु त्योभन्दा बढी त गुमाउँछु, त्यही भएर अलिकति ऋण दिन्छस् कि भनेर आएको, ल न यार सहयोग गर्न यार। अब तपाईँ मलाई भन्नुहोस्, यस्तो बेलामा तपाईँ तपाईँको साथीलाई सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न? तपाईँलाई राम्रोसँग थाहा छ उसको आम्दानी भन्दा उसको खर्च ठुलो छ। अब यो बेलामा तपाईँ उसलाई सहयोग गर्नुहुन्छ? अवश्य पनि गर्नुहुन्न, किनकि यहाँ तपाईँको मूलधन नै डुब्ने खतरा छ। त्यसैले जति तपाईँको आम्दानी छ सधैँ त्योभन्दा बढी कमाउने इच्छा राख्नुहोस्। तपाईँ म धनी बन्छु भनेर रातारात धनी बन्न सक्नुहुन्न, तर यो वर्ष जसरी पनि 1 लाख रुपियाँ म अतिरिक्त जोगाउँछु भनेर लागि पर्नुभयो भने अवश्य पनि त्यो जोगाउन सम्भव छ। यो वर्ष तपाईँले 1 लाख जोगाउने इच्छा राख्नुभयो र 1 लाख जोगाउनु भयो भने अर्को वर्ष 2 लाखको इच्छा राख्न सक्नुहुन्छ र अर्को वर्ष तपाईँले 2 लाख पनि बचत गर्न सक्नुहुन्छ। र जब तपाईँले बचत गरेको केही रकम जम्मा गर्नुहुन्छ त्यसलाई फेरि लगानी गरेर आफ्नो आम्दानीको क्षमता बढाउन सक्नुहुन्छ। यी थिए खाली पर्स भन्ने ती 7 तरिकाहरू, नियमहरू जुन धनी मानिसहरू अरूलाई बताउँदैनन्। हामी सबै धनी बन्न चाहन्छौँ, तर धनी बन्न चाहेर मात्रै धनी बन्न सकिँदैन। यसका लागि हामीले धनका नियमहरू पनि जान्नुपर्ने, सिक्नुपर्ने र त्यही अनुसार काम गर्नुपर्ने हुन्छ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? भिडियोलाई लाइक र कमेन्ट गरी च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। आजको लागि यति नै। फेरि अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेललाई बिदा दिनुहोस्। I love you all.